पासो दुनियाँलाई हाँसो, यो गलामा पासो दुनियाँलाई हाँसो। चिन्ता मात्र जताततै जिन्दगीको नासो, चिन्ता मात्र जताततै जिन्दगीको नासो। फुल्यो फल्यो झर्यो सड्यो सधैँ एउटै चक्र, फुल्यो फल्यो झर्यो सड्यो सधैँ एउटै चक्र। चोक्टा छान्दा झोलमा डुब्यो भइयो अलपत्र, छैन केही लिनु दिनु लख लखर हिँड्नु, छैन केही लिनु दिनु लख लखर हिँड्नु। खानु न पिनु हजुर पर्पुराेमा छिनु, खानु न पिनु हजुर पर्पुराेमा छिनु, पर्पुराेमा छिनु, पर्पुराेमा छिनु, पर्पुराेमा छिनु।
है केटा हो, देखिस् त हाम्रो समाजमा चोरेर खाने, लुटेर खाने, भ्रष्टाचार गरेर खानेको नतिजा योभन्दा भयानक हुनुपर्छ। हाम्रो समाजमा जति भ्रष्टाचार मौलाए पनि, जति पनि चोरहरू फैले पनि यसको नियन्त्रण न त नेपाल सरकारले गर्न सक्छ, न त जो कसैले गर्न सक्छ। यो राजाले मात्र गर्न सक्छ। कुरा सुन केटा हो, आज जुनै पूर्णिमाको दिन हाम्रो रीति संस्कृति जोगाउनु पर्छ। तिमीहरू जुनै फेर्नु जाऊ, म खर्च दिन्छु।
हस् राजा साहब।
तिमीलाई यो खर्च, अरे तिमीलाई यो खर्च, तिमीलाई यो खर्च।
हस् राजा साहब। हस् राजा साहब। आहा, आज त हजार हजार दिनुभयो हामीलाई राजा साहेबले। राजा साहब, यसपालि त मेरो बिहे गरिदिने पो हो कि?
है तेरो केटा हो, यो राजाको त भएको छैन, तिमीहरूको।
राजा साहेबको नभए पनि रानी साहेबको त भयो होला नि।
चुप लाग। खैरेको बिहे गरिसकेपछि तेरो पालो आउँछ होला भन्न आउँदैन। आउँदैन।
ल ल राजा साहब, हामी अब जनै लाउन जान्छु।
ल ल ल जा, छिटो गएर आइज।
हुन्छ राजा साहब, जाउँ केटा हो।
ल त राजा साहब, हामी गयौँ।
केटाहरूलाई पैसा दिएर त पठाएँ, कतै जाँड खाएर त बस्दैनौ यिनीहरू।
यो अरिमोटे कहाँ गएछ? जहिले पैसा दिन्छु भन्थ्यो, आज दिन्छ कि फोन गरी हेर्नु पर्यो।
ए दिदी, ए दिदी,
के भयो टुप्पी भाइ? हेर हेर, यसको त फुइया फुइया भन्दै सासै जानु लागिसक्यो। ल हिँड, म तिमीलाई पैसा दिन्छु।
दिदी, उही अरू यहाँ छ त।
ए कोइली, माथिको खरबारीको धनी पूर्जा लिएर आयो।
ओइ अरिमोटे, मेरो पैसा भित्र ल्याउँछस् कि अझै तँलाई लाल पूर्जा पनि चाहियो? हँ, तँलाई लाल पूर्जा पनि चाहियो?
ओहो, यिनीहरू त झगडा गर्न पो थाले, मलाई पो बिचा पार्छन् क्या, म त भाग्नु पर्यो।
पनि चाहियो? हँ? मेरो अझै लाल पूर्जा तँलाई चाहियो?
बस्न बस्छ बस्न बस्छ, मजा नगर न, तिमी जोक नगर न, बस्न बस्छ, मजा नगर न।
मेरो पैसा छिटो, पैसा ले भने सुन्दैनस्? पैसा ले, पैसा छिटो छिटो, पैसा पैसा पैसा।
आएको छैन तेरो बाँधेर खुस्केर आउँछस्, यो त दौडिनु पनि रहेछस्।
म रामा त पारी त मान्छेलाई झन्डै मारिथेँ।
आज जोने पूर्णिमाको दिन जोने लाउनु पठाउनुलाई छोरा खोज्दै हिँडेको, कहाँको यो आले राव आएर ठोकेर मेरो साथी बिगार्यो।
मर्नु नसकेको तँ जुङ्गेले मलाई लडिस्।
तँ उनीले गर्दै झगडा भएको त नि। न खिर खानु पायो राम्रोसँग।
तैँले गर्दा म लडेँ,
तैँले गर्दा चाहिँ म लडेको नि, तैँले गर्दा न खिर राम्रोसँग खानु पायो, धन्नै मारेको त्यो राजाले।
तैँले गर्दा म लडेँ। तँलाई यसोले तँलाई त यसोले हानिदिन्छु।
तँलाई चाहिँ हान्नुपर्ने,
त्यसले त मलाई यहाँ थालमा पुरै ढ्याङ्ग्रो बजायो।
मलाई ऊ चालेर पछार्यो त्यो राजाले, तैँले गर्दाखेरि।
तँलाई त हान्छु म।
तँलाई खिर राम्रोसँग खानु दिस् तैँले।
तैँले गर्दा मेरो ढाड झन्डै भाँच्यो, तँलाई त म हान्छु हान्छु। ए जुङ्गे, त आक्रोशमा नआइज न हौ। बरु त्यो आलुको बिउ खोज्ने खोरुन्डा पो कता गयो हौ?
अँ साँच्ची खोइ कहाँ गयो त्यो?
त्यो त भूतै हो क्या, त्यसले गर्दा खिर पनि राम्रोसँग खान पाइएन। सराप लाग्यो भन्न, काहीँ चोहे लाएर पनि मर्ने गरी ढाड भाँचिने गरी कुटी खान्छस्। चोहे लाग्यो भने त छेरपाटी पो चल्छ त।
ए हो त, म पनि कस्तो कुरो गरेछ। अनुहारले बाहुन जस्तो नदेखे पनि धोती सोती त्यो ड्रेस सेस चेन्ज गरेर टिको सिको लगाएपछि त बाहुन जस्तो देखिहाल्छ। चुपो लाएर तँ हिँड्न, के को बाहुनको कुरा गरिराखेको?
जाने हो र फेरि अस्तिको अस्ति धोबी धुलाई त खाइँदैन,
जाउँ हिँड। खाइँदैन, पैसा कमाउने हो पैसा।
ए ढाड सिधा हुँदैन त मेरो त।
यतै बसौँ हामी।
राजा साहब, तपाईँले घ्याम्पेको छोरी मायालाई देख्नुभयो त?
घ्याम्पेको छोरी मायासँग डेटिङ बसिराख्ने तिमी, अङ्गालो मारेर चुप्पा चुप्पा गाला चुस्ने तिमी, भन बडु घ्याम्पेको छोरी तैँले कहाँ लगिस्?
मैले कहाँ लान्छ, मैले लगेकै छैन नि।
है केटा हो, ठोक यसलाई।
के गर्नु तपाईँहरूले? के गर्नु तपाईँहरूले?
भन त तैँले कहाँ लगिस्? भन त, भन त, फेरि भन त।
मैले लगेकै छैन, मैले लगेकै छैन।
है फाल्दे यसलाई।
होइन।
उठेर भाले जस्तो छ। गरिस् केटाहरूले काम।
चुप लाग, ठुलो मान्छे बोलेको ठाउँमा बिचमा प्याक्क बोल्दो रहेछ।
हजुर आमा, मेरो बाबालाई बोलाइदिनु भने त हामी त मामा घर बस्छौँ।
चुप लाग नानी, तिमी यहीँ बस्नुपर्छ। तिमी बसेन भने राजा सरले कसले छाता ओढाउँछ? आमा, आज जनै पूर्णिमा रहेछ, यसो भक्तजनहरूलाई जनै लगाइदिएर पुण्य पो कमाउने हो कि।
ल अब छोरा भने पनि छोरी भने पनि बुहारी भने पनि तिमी र यही एउटा नाति त हो नि मेरो, अरू को छ र? ल जाउँ जाउँ, तिनैजना सबैजना जाउँ।
हुन्छ।
ए जुङ्गे, कुरा पनि खाटी हेर, पैसा पनि खाटी, बराबरी हुनुपर्छ नि, जसले जति जति कमाए पनि। कुरा बुझिस्
अँ बराबरी चाहिँ हुने, तर यहाँ चाहिँ जुङ्गे तुने भनेर नाम ननिकाल के, हामी त बाहुन हो नि त, बुद्धि पुर्यान फेरि अडाम्न।
हो?
ल भक्तजनहरू अब आउँछ, सुरु गर मन्त्र पढ्नुको लागि। ल हरि ओम तस्या नारायण हे कृष्ण गोविन्द वासुदेवाय हे भगवान ओ कृष्ण ओम नारायण श्री गणेशै नमो नारायण स्वाहा।
ल ल ल। नारायण नारायण भगवान विष्णु नारायण ओम नमः ग्रह शान्ति मङ्गलम भगवान विष्णु मङ्गलम
ओम हरि ओम हरि ओम तस्या नारायण।
टिका लाउने कता हो? लाउने कता हो?
ओ
ए यता गरेर
नारायण नारायण।
ए बाबु आउनुभयो, बस्नु बाबु,
ल।
ल ल ल, वर्तमान गर्नुभयो?
के जनाइ लाउन आउनु भएको?
गरिसके।
ए बाबु ल अब पहिला डोरो बाँधौँ बाबु होइन, अनि डोरो बाँधिपछि अनि त्यसपछि अनि बाबु अनि जनै टक्क उ गरेर लाएर जाने है यसपालि, किनभने यो हाम्रो जनै लाउने परम्परा पुरानै छ कि।
ए त्यसो भए ल जनै नै लाउनुहोस्, आउनुहोस्। ल लाइनमा आउनुहोस् है, लाइनमा आउनुहोस्, के गर्नु भक्त गर्ने ठाउँमा ओह्राउनुहोस्, जनै लाउनु पर्यो। ल पुरेतलाई ढोग्नु पर्यो अब।
ल ल यसरी लाउने जनै मन्त्र नबिर्सिनु। ओम नारायण हे कृष्ण गोविन्द। अब यहाँ एउटा डोरोको अहिले 1000 रुपियाँ परेको छ कि बाबु मेरो, के गर्ने?
ए आमा आउनुभयो,
ए ल धन्यवाद।
धन्यवाद धन्यवाद।
ल बाजे कता हो, यसलाई पनि लगाइदिनु।
ओहो नानीलाई पनि ल, नानीलाई पनि टिको सिको चट्ट लाएर पठाउँ। ओम नारायण ओम हरि ओम कृष्ण गोविन्द वासुदेवाय ओम हरि ओम तस्या तस्या ओम ओम हरि ओम हे कृष्ण गोविन्द वासुदेवाय नमः नारायण बाबु।
मङ्गलम भगवान विष्णु मङ्गलम नारायण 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 कार्तिक शिव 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 नारायण। ल ल धागो बाँध्नुहोस्। नारायण नम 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 वासुदेवाय ओम नमो ग्रह शान्ति शान्ति शान्ति
ल अनि ल ओम नारायण हे कृष्ण गोविन्द वासुदेव श्री कृष्ण गोविन्द जय गणेश नमः।
जय गणेश।
ल बाजे टिका लगाइदिनु।
ल
हरि ओम तस्या नारायण हे कृष्ण गोविन्द ओम चपना थुङ्ग ब्रह्मरी पुङ्ग ओम नारायण श्री गणेश नमो ओम यो लखन्ती ओम
नारायण नारायण शिव ओम नारायण ओम नम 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 शिव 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 ओम नमो भगवान विष्णु ओम नमो शान्ति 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 तस्य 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 नारायण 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 वरा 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 रक्षा गरून् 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 रक्षा गरून्
ओम हरि ओम तस्या बाबु। अनि राम्रो चाहिँ तिम्रो वरदान गरिस् त, त्यो हुनाले अब हरि ओम। ल ल यो रक्षाबन्धन हे राम्रो गर्छ बाबुलाई।
ओहो केटाहरू त रक्षाबन्धन पो बाँध्दै रहेछ त।
अँ राजा साहब।
यता पनि बाँध्नुपर्छ।
ओइ केटा हो, के हो यो?
हजुर राजा साहब।
सक्कली बाहुनसँग रक्तभञ्जन बाँधे कि नक्कली बाहुनसँग बाँध्यो?
सक्कली बाहुनसित
सक्कली बाहुन भए सेतो धागोको जनै हुन्छ। यो त बोरो सिलाउने सुतलीको राम्रोसँग हेर त, यो त नक्कली हो, नक्कली हो। यो त ल गाँठ, यो त नक्कली हो। यो त बोरो सिलाउने धागो सुतली हो यो। खै त्यो बाहुनहरू खै, मैले भने होइन, यो त नक्कली हो। सक्कली भनेको भएको भए त यिनीहरू बस्थ्यो यहाँ।
बस्थ्यो बस्थ्यो हो राजा साहब।
बुझ्यौ तिमीहरूले? बाहुन पनि दुई किसिमको हुन्छ। यो जोनै पुर्नेमा पैसा ठग्ने एउटा बाहुन हुन्छ, अर्को खालको बाहुनले सक्कली बाहुनले त ठग्दैन, मन्त्र तन्त्र पनि राम्रोसँग आशिक दिन्छ उनीहरूले। यो त हेर त, बोरा सिलाउने सुतलीको चाहिँ रक्तबन्धन बाँधेको छ तिमीहरूलाई। फाल्दै यो ल जाउँ केटा
जाउँ।
ए पैसाले हम्काउनु हुँदैन, राख त्यहाँ।
ए पैसाले हम्क्यो भने त सब जान्छ त है। त्यो राजाले झन्डै हाम्रो ढाडको बाजा बजाएको नि।
हो नि, अस्ति पनि धन्नै मारेको, बल्ल बल्ल बच्यो।
अनि
ए तुने जुङ्गे यहाँ पो उहाँ तल नक्कली बाहुनले मन्दिरमा सबजना लगाइदिएर खत्तमै बनाइसक्यो।
को नक्कली? कागले कान लग्यो भनेर कान छाम्छस् कि कागको पछि पछि दौडिन्छस्? कान छाम्दा छ कि छैन तेरो?
जे पाए त्यही बोल्छस्।
बजा त्यसलाई।
भइहाल्छ।
जे पाए त्यही भन्दो रहेछ है, नक्कली बाहुन पो भन्दो रहेछ।
ए आलु बेच्ने बाजे त उयो हो कि क्या हो? हेर हेर, होइन तुने चापान थुङ्बो ग्रामबारी बुङ्बा, यस्तो बोली त धेरैजनाले पो बोल्नु थाल्यो त। अस्ति नै त्यो लाउरेले पनि यस्तै गरी बोल्थ्यो, अहिले यो फ्याङ्रेले पनि त्यस्तै बोल्छ। के हो बुझ्नै सकेन।
खोइ के हो के हो। तर होइन यो जुङ्गे, अस्ति पनि यसलाई गरेर आफू फुक्न लाएर पठाइयो। मलाई त भनेको डाक्टरले धर्म गर्नुपर्छ रे, त्यही भएर आज पैसा पनि ल्याइहालिएको छ। हेर यसलाई होटलमा लगेर चिया नास्ता गरेर पठाइदिनुपर्छ। धर्म गर्नुपर्छ क्या, धर्म गर्नुपर्छ।
ल जाउँ न त। हो हो, धर्म पनि गर्नु।
ए आलुको बिउ खोज्ने बाजे, तिमी हामी सँगै जाने। आज के के खान्छौ? तुने र जुङ्गेको तर्फबाट फेरि।
मैले खान्न फेरि आगो फुक्नु आउँछ, मैले खान्न, मैले जान्छु,
बढी कुरा नगर, चुप लाएर हिँड हामीसँग।
म चाहिँ जान्छु, ए म जान्छु,
होइन होइन, चुप लाएर हिँड हिँड हिँड।
यसको छाता म बोक्छु।
ल
म जान्छु।
ल
आऊ, टन्न खाने। ए साउनी, यहाँ आउनुहोस् त।
के चाहियो, के चाहियो बाबु?
यहाँ हामीलाई चिसो तिनवटा लिएर आउनुहोस् त।
ल चिसो लिनु।
ल खा,
घिच
चिसो खा।
मसँग पैसा छैन, मसँग पैसा छैन,
तँलाई हामीले खुवाउँछौँ भनेर ल्याएको के, चुप लाएर खा।
छैन छैन, मसँग पैसा छैन, म खाने, म खान्छु,
ए साउनी, यहाँ आउनुहोस् त।
हजुर के चाहियो बाबु?
दुईटा अन्डा चना दुई ठाउँ ल्याइदिनुहोस् त हामीलाई।
हस्
टन्न खानु पर्यो। डाक्टरले मलाई त टन्न पेटभरि के हो के गर्छ यसले,
लिनु लिनु चना अन्डा।
पेटभरि खानु भने।
त अन्डा खान्छस्?
मैले खाँदिनँ, खाँदिनँ, मैले खान्छु, के खाँदिनँ, म खान्छु, खान्छु, म खाँदिनँ म त।
ल चिसो खा, खा त टन्न।
यो चिया नास्ता खाएको पैसा खै?
मैले खाएको छुइनँ साउनी।
अनि कसले दिन्छ त अब? यहाँ तिनजना बसेको थियो त, अरू बाहेक दुईजना खै त?
के छ त? के छ मलाई?
होइन दिनु पर्यो, मेरो पैसा दिनु पर्यो।
मैले खाएको भए
के मेरो त्यतिकै आउँछ?
के छ त? मैले त्यतिकै आउँछ कि किन के आउँछ?
के त्यतिकै आउँछ?
मैले के थाहा के छ?
त्यतिकै आउँछ?
यो के तमासा हो तिमीहरूको? यो के तमासा हो? यस्तो फ्याङ्ग्रे बुढालाई कुटेर के पाउँछ? यो गाउँमा नक्कली बाहुनहरू छिरिरहेछ, उनीहरूले विध्वंस उडाइरहेछ, तिनीहरूलाई पो कुट्नुपर्छ। यस्तो लुते मान्छेले कुटेर के पाउँछ? यो त हिजो अस्ति मात्र आलुको बिउ खोजेर हिँडिरहेको थियो यसले, यो बुढाले। अलिकति लाज लाग्दैन तपाईँहरूलाई? पाँचजना महिला मिलेर यस्तो बुढालाई कुटिरहेछ।
मेरो खाजा नास्ताको पैसा दिनु पर्यो नि, खै त?
मैले खाएको छुइनँ साउनी।
तपाईँले खाएको सकिएन?
खाएको छ, खाएको छ।
नखाएको मान्छेले किन कुट्यो त तपाईँहरूले?
यहाँको तिनवटा बोतल, यो चना अन्डा तरकारीहरू खै कहाँको?
के छ त?
अझ अझ अझ
मैले मागेको थिएँ, मैले खाएको छैन साउनी।
खाएको छ, खाएको छ।
खाएकै छैन भने साउनी तपाईँको पैसा बुढाले कसरी तिर्ने त?
तिर्नै पर्छ।
उठाउ यो बुढालाई।
तिर्नै पर्छ।
बिचरा बिचरा।
मेरो जग्गा त्यहाँ छ।
लौरो लौरो देऊ, लौरो ल बिचरा
लौरो लौरो बिचरा
तिर्नै पर्छ।
सबै कुटे।
खाएकै छैन तपाईँको पैसा किन तिर्ने?
खाएकै छ।
कुट्नु पर्ने मान्छेलाई कुट्दैन, यस्तो फ्याङ्ग्रे बुढालाई कुट्यो। हाम्रो गाउँमा नक्कली बाहुनहरू छिरेर जुटको बोराको जोडै बेचिरहेछ, विध्वंस मचाइरहेछ, यस्तो बुढालाई चाहिँ कुटिरहेछ। मेरो शङ्कामा त त्यही दुईजना बाहुनहरू पर्नुपर्छ।
हो राज साहब हो, मलाई पनि तिनीहरूमाथि नै शङ्का लाग्छ।
हो
राज साहब, त्यसलाई फाँक हानिदिनु पर्छ।
भेटेपछि छोड्नु मिल्दैन कि हामीले?
मिल्दैन।
मिल्दैन हो कि होइन?
ठोक्नुपर्छ।
ल उसो भए जाउँ हामी।
हस् राजा साहब।
बुढालाई हेर्नु।
ए अरू नै हुँदो रहेछ, यो बाजेलाई त बेकारमा कुटेछु मैले त।
ए बर बिचरा, यो बाजेलाई त खानु न पिनु पर्पुरामा चिनो जस्तो पो भएछ त बिचरा।
नमस्कार दर्शकवृन्द, म खानु न पिनु पर्पुरामा चिनो टेलिसिरियलको म राजा साहब। हाम्रो युट्युब च्यानल हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु नभुलिदिनु होला। हस्त, धन्यवाद।
खानु न पिनु हजुर पर्पुरामा